नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। समाजवादी नीति र व्यक्तिवादी व्यवहारबाट गाँजिएको नेपाली कांग्रेस अहिले समीक्षाको घडीमा छ। एउटा पुस्ता बिग्रेको कांग्रेस र भत्केको संगठन बनाउने जिम्मा लिन आतुर देखिन्छ। अर्को पुस्ता तत्काल नेतृत्व हस्तान्तरणको कुनै सम्भावना र आधार देख्दैन। दुई कम्युनिस्ट घटकले चुनावी तालमेल गरेपछि नेपाली कांग्रेसका लागि यसपटक आफ्नै नेतृत्वमा रहेको सरकारले गराएको चुनाव निकै महँगो साबित भइसकेको छ। जीवनको उत्तरार्धमा पुगेर राजनीतिक मोह देखाइरहेका नेता पछिल्लो परिणामबाट हताश भए पनि कांग्रेसको एउटा पुस्ता पार्टीमा अब आमूल परिवर्तनको खाका कोर्दै बसेको छ, जसका लागि फेरि पनि नेपाली कांग्रेसको 6 दशक काटेको पुस्ता बाधक बन्न सक्छ। आज हामी नेपाली कांग्रेसभित्र सुरु भएको पुस्ता हस्तान्तरणको बहस र ओह्रालो लागेको कांग्रेसको जनाधारमा केन्द्रित रहेर विषय जोड्दैछौँ।
दुई वाम गठबन्धनले प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनको मत परिणामलाई स्वाभाविक मानिरहेका छन्। तर नेपाली कांग्रेस लगायत लोकतान्त्रिक मोर्चामा उभिएर चुनाव लडेकाहरूका निम्ति यो चुनावी परिणाम चमत्कारिक बनेको छ। मतदान अघिको दिनसम्म नेपाली कंग्रेसको एउटा पुस्ताको बुझाइ थियो, पहिला दुईवटा मोर्चामा रहेका र लामो समय राजनीतिक द्वन्द्वमा होमिएका एमाले र माओवादी केन्द्रका नेता, कार्यकर्ता र पार्टी संरचना कुकुर बिरालो जस्तै फरक ध्रुवमा छन्। वाम गठबन्धन भनिए पनि मतदाताले विश्वास गर्दैनन्। वितृष्णाको मत लोकतन्त्रवादीले पाउने अवस्था छ। तर हठात पत्याउनै नसक्ने गरी चुनावी गठबन्धन बनाएर चुनावी अभियानमा होमिएका वाम गठबन्धनका नेताहरूलाई कार्यकर्ताले अनुमोदन गरिदिँदा नेपाली कांग्रेस अप्रत्याशित नतिजाको शिकार भयो। नेपालको पहिलो संसदीय चुनावमा 2015 सालमै 2/3 जनमतसहित 37% मत पाएको नेपाली कांग्रेस अहिले मुस्किलले 30-31% जनमत समेत जोगाउन नसक्ने अवस्थामा पुग्यो। यो अवस्था आउनुमा पार्टी नेतृत्वभित्रै समस्या रहेको बुद्धिजीवीहरू बताउँछन्। 2048 सालको चुनाव लगत्तै नेपाली कंग्रेसमा रोपिएको 36 र 74 धारले पार्टीलाई लामो समयसम्म गाँजी राख्यो। त्यसैको प्रभाव कंग्रेसले बहुमत पाएर पनि मुलुकलाई मध्यावधि चुनावमा पुर्यायो। त्यसपछि नेपाली कांग्रेस आन्तरिक द्वन्द्व र नेताहरूको टकरावका कारण लगातार कमजोर शक्तिका रूपमा ओह्रालो लाग्न पुग्यो। मुलुकमा लामो समय सत्ता र शक्तिमा रहेको नेपाली कंग्रेसभित्र पद र नेतृत्व हत्याउने होडमा नेतै पछिका गुटगत राजनीति मौलायो र पार्टी नीतिभन्दा नेताको व्यक्तिवादी व्यवहारबाट पार्टी चल्न थाल्यो। तत्कालीन 10 वर्षे माओवादी जनयुद्धको शान्तिपूर्ण अवतरण, 2063 सालको जनआन्दोलन र त्यस यता पुनर्स्थापित र अन्तरिम संसद हुँदै गरिएका अति महत्त्वपूर्ण निर्णय मामिलामा नेपाली कंग्रेसको पार्टी पंक्ति पटक पटक बदनाम भयो। संघीयता, धर्मनिरपेक्षता अथवा गणतन्त्रको एजेन्डामा आपसमै कांग्रेस विभाजित भयो र नेतृत्वले बृहत शान्ति सम्झौता पछिको पहिलो चुनावमा पनि यस्तै अनपेक्षित पराजय भोग्नु पर्यो। आफ्नै पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकारले गराएको चुनावमा कंग्रेसले भोगेको पराजयपछि पनि पार्टी नेतृत्व यसै गरी आलोचित भएको थिएन, किनकि लामो समय सशस्त्र द्वन्द्वपछिको ऐतिहासिक त्यो चुनावलाई विशिष्ट परिस्थितिको चुनाव भनिएको थियो र त्यो जनमत लगत्तै दोस्रो संविधानको सभा चुनावमा त्यसलाई कांग्रेसले उल्ट्याइदियो। कांग्रेस फेरि ठूलो राजनीतिक शक्तिका रूपमा स्थापित भयो। त्यस यता शान्ति र संविधानका पक्षमा कंग्रेसले खेलेको नेतृत्वदायी भूमिका यस पटकको चुनावमा जनताले मूल्याङ्कन गर्लान् भन्ने धेरैको अपेक्षा थियो, तर परिस्थिति ठिक उल्टो बन्यो। कांग्रेस नेतृत्व जनताको माझमा भन्दा बढी केन्द्रीय राजनीतिमा बदनाम साबित भयो। नेपालको संविधान सभाले संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीको विषयमा तत्कालीन सरकारले निर्वाह गरेको भूमिकाका कारण जनस्तरमा नेपाली कंग्रेसको छवि खस्किएको थियो। त्यही जनभावना र विशिष्ट परिस्थितिमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले नाकाबन्दीको बेला राष्ट्रवादको नारा उठायो र त्यसबाट समाजको बृहत्तर अंश प्रभावित भयो। यो राष्ट्रवादको नारा र कांग्रेस नेतृत्वप्रतिको बढी राखेको वितृष्णाको जनमत यसपटक वाम गठबन्धनले पाउन गयो। कंग्रेसका युवा नेताहरू भन्छन्, कंग्रेसको नेतृत्वमा कहिल्यै स्थिर सरकार बनेन, तर कांग्रेस सधैँ सत्तामै देखियो।
जनताले प्रत्यक्ष लाभ पाउने मामिलामा कंग्रेसले लोक कल्याणकारी नै बाटो समात्न खुट्टा कमायो। कंग्रेसको कुनै पनि सरकारको कार्यक्रम पूर्ण रूपमा लागू हुन सकेन। पार्टीभित्रको कलह र गुटै गुटले गाँजिएको कांग्रेस केन्द्रमा कमजोर र थिलथिलो देखिए पनि लोकप्रिय मत भने सधैँ स्थिर नै रहेको देखिन्छ। यस अर्थमा नेताहरू भन्छन्, कंग्रेसले मतले कहिल्यै हारेन तर जनताको मन जित्न सकेन। यो समस्या पार्टीभित्र आमूल परिवर्तन नगरेसम्म सम्बोधन हुँदैन।
हाम्रा आफ्ना कुराहरू पनि थुप्रै कमजोरीहरू रहे। त्यसकारणले त्यो कमजोरीहरूलाई आत्मसात गरेर आजको दिनमा केन्द्रीय सभापतिदेखि हामी सबैले त्रुटि कहाँ भयो भनेर समीक्षा गर्ने अनि त्यसलाई सुधार्ने, अब चाहिँ कसरी सुधार्ने भन्ने चाहिँ उपाय निकाल्न जरुरी छ। अब हामीले चाहिँ यति बेला नेपाली कंग्रेसलाई पुनर्गठन गर्नका निम्ति अथवा विगतको कमजोरीहरू सम्पूर्ण रूपमा चाहिँ सुधारेर नयाँ सिराबाट कांग्रेस अगाडि बढ्यो भन्ने कुराको मेसेज दिनका निम्ति हाम्रो आन्तरिक मञ्चहरूमा छलफल अगाडि बढाउने कोसिस गरिरहेका छौँ। हामीले महासमितिको बैठक अथवा चाहिँ अरू कांग्रेसको प्लेटफर्म जुन छ त्यसको चाहिँ बैठक बोलाउने, त्यसमा छलफल गर्ने र निष्कर्ष निकालेर अगाडि जाने हाम्रो प्रयास हुनेछ।
यही बीचमा नेपाली कंग्रेसको नेतृत्वकै सरकारले 5 दर्जन भन्दा ठूलो आकारको मन्त्रीमण्डल बनायो। अख्तियार प्रमुख विरुद्धको महाअभियोग प्रस्तावमा कांग्रेस अन्तर्कलहको शिकार भयो। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग, प्रहरी संगठनभित्रको राजनीतिक हस्तक्षेप, कर्मचारी संयन्त्रमा हस्तक्षेप, राजनीतिक नियुक्ति, अल्पमत र बहुमतको सरकारको संसदीय खेल, असन्तुलित विदेश नीति, भूकम्प पीडितको सन्दर्भमा अनुदार कार्यक्रम जस्ता प्रश्नमा पनि नेपाली कंग्रेसको नेतृत्व पटक पटक मुछिन पुग्यो। पार्टी जीवनमा पनि गुट उपगुटको झिल्कोले तल्लो तहसम्म प्रभाव पारिराखेको थियो। पार्टी विधान अनुसार नेतृत्वले बहुसंख्यक नेता कार्यकर्तालाई न जिम्मेवारी दिन सक्यो न कुनै भातृ संगठन नै जीवन्त बन्यो। पदाधिकारी चयनदेखि जिम्मेवारी बाँडफाँडमा समेत नेतृत्व इमान्दार बन्न नसकेको आरोप लाग्दै गर्दा चुनावको मुखमा टिकट वितरण अर्को समस्या बन्यो। स्थानीय तहको चुनावमा जे समस्याबाट नेपाली कांग्रेस गुज्रिएको थियो, प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा कांग्रेस नेतृत्वले त्यसलाई सच्याउन चाहेन। यो निराशाजनक मत परिणामको अर्को कारण बन्यो। 2046 साल उपरान्त सबैभन्दा बढी शासन गर्ने दल नेपाली कांग्रेस नै हो। अहिले इतिहासकै कठिन मोडमा पार्टी पुगेको समयमा पनि नेपाली कांग्रेस सरकारमै छ। चुनावमा मतदाताले व्यक्त गरेको वितृष्णालाई कांग्रेस नेतृत्वले अझै समीक्षाको विषय बनाउन सकेको छैन, किनकि नेपालमा नकारात्मकताको विरुद्ध कसैप्रति असन्तुष्टि व्यक्त गर्न या रिस पोख्न अर्कोलाई भोट दिने निर्णायक मतदाता अझै छन् र यो चुनावी परिणाम पनि त्यसैको उपज हो। यसको समीक्षा नगरेसम्म अब पार्टी जीवन्त रहन सक्दैन र पार्टी पुनर्जीवित पनि हुँदैन भन्ने युवा पुस्ताको निष्कर्ष छ।
निर्वाचनको प्रतिस्पर्धामा कांग्रेस पछाडि परेको हो, त्यो हामीले पनि महसुस गरेका छौँ। हाम्रो नेतृत्वले पनि त्यो महसुस गर्नुपर्छ। यति बेला कांग्रेस कमजोर भएको स्वीकार गरेर अनि अब चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुराको निष्कर्ष हामीले निकाल्न जरुरी छ। कमजोर के के कारणले भयो? एउटा चाहिँ प्रतिस्पर्धीहरूको एलायन्स भयो, वाम गठबन्धन मात्रै होइन, वामभित्र राप्रपा पनि छ हैन, चाहिँ त्यसमा कारणले कमजोर भयो भन्ने तर्क पनि छ। मेरो विचारमा त्यति मात्रै कारणले कमजोर भएको होइन, हाम्रा आफ्ना कुराहरू पनि थुप्रै कमजोरीहरू रहे। त्यसकारणले त्यो कमजोरीहरूलाई आत्मसात गरेर आजको दिनमा केन्द्रीय सभापतिदेखि हामी सबैले त्रुटि कहाँ भयो भनेर समीक्षा गर्ने अनि त्यसलाई सुधार्ने, अब चाहिँ कसरी सुधार्ने भन्ने चाहिँ उपाय निकाल्न जरुरी छ।
यही युवा पुस्ता अब पार्टी नेतृत्व तत्काल फेर्ने मोडमा छ र नभए हस्तक्षेप गर्ने रणनीतिमा छ।
अहिलेको चुनावमा नागरिकले जसलाई भोट दिए यी सबै असल हुन् भनिएको होइन। जितेर आएका सबै असल छन् र असल काम गर्छन् भन्ने सुनिश्चितता पनि छैन। तर सत्य के हो भने जनताले शासनमा बसेकाहरूले खराब गरेकाले रिस मात्र फेरेका हुन्। यसअघि माओवादी र एमाले विरुद्ध पोखिएको मतदाताको रिस अहिले कांग्रेस विरुद्ध पोखिएको मात्रै हो। यो जनमत फेरि पनि उल्टिन सक्छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाली कांग्रेसले पछिल्लो चुनावमा सामना गरेको जनताको वितृष्णा र समग्रमा नेपाली कांग्रेसको राजनीतिक आरोह अवरोहमा छर्लङ्ग देखिएको समस्याको चर्चा गरिरहेका छौँ। पछिल्लो जनमतले आम राजनीतिक दललाई शालीन प्रश्न पनि गरेको छ। जनताको प्रश्न छ, यत्रो समय शासन गर्यौ, हामीलाई र देशलाई के दियौ? यो प्रश्नमा अहिले मुख्य रूपमा नेपाली कांग्रेस घोत्लिरहेको छ। तर पनि कांग्रेस किन पछि पर्यो भन्ने प्रश्नमा औपचारिक बहस पनि सुरु भएको छैन। यही प्रश्न हामीले नेपाली कांग्रेसका एकजना युवा नेतालाई सोधेका छौँ।
मुख्य दुई तिनवटा कारणहरू छन् कांग्रेसको यो हारको पछाडि। एउटा त वाम गठबन्धन नै पनि हो। प्राविधिक रूपमा हेर्दाखेरि, हामीले गणितीय रूपमा हेर्दाखेरि वाम गठबन्धन एउटा पक्ष हो। तर यति भनेर हामीले चाहिने आफ्नो कमी कमजोरीबाट मुक्ति हुन पाइँदैन। अर्को पक्ष के भन्दाखेरि हाम्रा कमी कमजोरी पनि रहे। हामीले सरकार सञ्चालन गर्दाखेरि हामीले जनतालाई ठ्याक्कै अनुभूत गर्ने खालको लोकप्रिय खालको कुराहरू दिन सकेनौँ। राम्रो बजेट ल्याउने तर लोकप्रिय बजेट ल्याएनौँ। सिधा कुरा भनौँ, लोकप्रिय बजेट नल्याउने तर चाहिँ नि राम्रो बजेट ल्याउने। राम्रो बजेट भनेर बुझ्दैनन् नि। अनि केही कमी कमजोरी ती पनि हुन्। अर्को कमी कमजोरी चाहिँ नि पार्टीभित्रको गुट उपगुट पनि हो। त्यसमा हामीले होइन भन्न मिल्दैन। बरु चाहिँ नि अब यो गुट उपगुटलाई कसरी ध्वस्त पार्ने त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। एजेन्डामा इस्युमा पो हामी विभाजन हुने हो त, तर दौराको फेर समाएर गुट उपगुटको नाममा एजेन्डालाई बाइपास गर्ने जुन परम्परा रह्यो, गुट उपगुटमा रमाएर चाहिने जुन टिकटहरू पनि वितरण भए त्यो चाहिने एकदमै ठुलो कमजोरी त्यहाँनिर पनि रह्यो हामी चिप्लोनको पछाडि। त्यस्तै गरेर हामीले चाहिने जनताले सुन्दाखेरि बुझ्दाखेरि वाह क्या राम्रो काम गर्यो भन्ने खालको कामहरू गर्नु पर्थ्यो, त्यो हुन सकेन कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि विगतमा जे जे कमी कमजोरी गरे ती कमी कमजोरीलाई अब चाहिने हामीले सच्याउनै पर्छ। ती हामी धेरै ठाउँमा चुक्यौँ। मैले अघि नै भने टिकट वितरण पनि चुक्यौँ, गुट गुटमा लाग्यौँ, राम्रो मान्छेलाई भन्दा पनि आफ्नो मान्छेलाई टिकट वितरण गर्न कोसिस गऱ्यौँ। त्यो चाहिँ एकदमै जनताले अहिले पनि पुष्टै गर्न, जनताको बिचमा पुष्टै गर्न नसक्ने गरेर हामीले टिकट वितरण गऱ्यौँ नि त, त्यो पनि कारण बन्यो। भने हामीले सरकारमा त गयौँ, सरकारमा गइसकेपछि निश्चित रूपमा सरकारमा गएपछि त्यहाँबाट डेलिभरी जनतालाई दिन सक्नुपर्छ। तर हामीले चाहिँ नि नाना थरीका काण्डहरू घटायौँ, त्यो चाहिँ नि गलत थियो। म अहिले पनि गलत भन्छु, फेरि पनि त्यस्तै गलत काम गऱ्यो भने अझै तल झर्छ। त्यस कारणले गर्दाखेरि गलत गर्नु हुँदैन। तर समीक्षा गर्यो अनि टालटुल गर्ने जुन परम्परा छ हाम्रो, त्यो परम्परालाई ध्वस्त पार्दै अन्त गर्दै अब हामीले चाहिने आवश्यक पऱ्यो भने हामीले पदत्याग गर्न आवश्यक पर्छ। सबै तह विघटन गरिदिन पनि आवश्यक पऱ्यो भने विघटन पनि गर्न आवश्यक हुन्छ। केन्द्रीय समिति पनि विघटन हुन सक्छ नि त। यदि हामी पार्टीको पुनर्संरचना के अरे पुनर्गठन गर्न जाँदैछौँ, फेरि पार्टीलाई पुनर्जीवन दिन खोज्छौँ भने आवश्यक पऱ्यो भने केन्द्रीय समिति पनि विघटन हुन सक्छ, विघटन गर्न सक्नुपर्छ, त्यो तहसम्म जान सक्नुपर्छ। हामीले मैले आफ्नो पद जोगाउनको लागि पार्टीलाई हानि नोक्सान पुर्याउन भएन नि त। त्यस कारणले गर्दा चाहिँ कसको पद कहाँ के भन्ने कुरालाई हामीले ठुलो मान्नु हुँदैन। हामीले सबभन्दा ठुलो कुरा हाम्रो पार्टी हो। पार्टी रह्यो भने हामी रहन्छौँ, पार्टी रहेन भने हामी पनि रहन्नौँ। त्यसो भएको कारणले गर्दाखेरि पार्टी रहने गरेर, पार्टी देखिने गरेर, पार्टीलाई जीवित बनाएर, पार्टीलाई अब यथास्थितिमा होइन, पार्टीलाई गतिशील बनाएर लैजानका लागि हामीले आफूलाई सबैले त्याग गर्न पनि सक्नुपर्छ। पदत्याग पनि आवश्यक पऱ्यो हुन्छ। पार्टी चाहिँ नि यो अधोगतिमै गएको हो। अहिले हामीले 32 झन्डै 33% मत प्राप्त गऱ्यौँ भनेर रमाउने ठाउँ छैन। किन भन्दाखेरि उतिखेर 2015 सालमा आजभन्दा 61 कति 60 वर्ष पहिले भनौँ न, 61 60 59 60 वर्ष पहिले 37% आएको पार्टीले अहिले त 50% एक्लैले ल्याउने हो नि त। वाम गठबन्धन हुन् कि गठबन्धन हुन्, जो जो गठबन्धन भए पनि एक्लै पार्टी लड्दाखेरि पनि 50% कटाउनु पर्थ्यो नि त अहिलेसम्म त। किन हुन सकेन त्यो? त्यसप्रति हाम्रो खोजी नहुने। त्यस कारणले गर्दाखेरि हामीले सङ्गठन चुस्त बनाएर राम्रोसँग चलाउन सकिएन भन्ने कुरोको यो परिणाम हो क्या। त्यस कारणले गर्दाखेरि अब राम्रो बनाउनको लागि हामीले अगाडि बढौँ, होइन भने पार्टीको दशा अझै चल्छ।
शान्ति प्रक्रिया पछिको माओवादीलाई बोक्यो। यही जनमतले 4 वर्षको अन्तरालमा त्यही माओवादीलाई तेस्रो शक्ति बनाइदियो। त्यही जनमतले अहिले वाम गठबन्धनलाई अनुमोदन गर्यो र नेपाली कांग्रेसलाई पाठ सिकाइदियो। त्यसैले चुनाव पछिको हैसियतलाई समग्र चुनावी चित्रसँग तुलना गरेर समीक्षा गर्न अहिलेको आवश्यकता हो, किनकि चुनाव एक निरन्तर घुमिरहन्छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।